मलाई खाना पुग्दैन, खाना हाल्नु यहाँहरू।
अलि तल राख त। पुग्छ बुहारी?
पुग्दैन यतिले, सबै हाल। तरकारी पनि मलाई पुग्दैन यतिले,
पुग्छ यति?
सबै हाल्ने।
मलाई आज खासै खाना खानु मन छैन, मलाई यो धेरै हुन्छ आमा।
खाऊ न छोरा, खाऊ।
होइन, धेरै हुन्छ।
भयो, पुग्छ पुग्छ बाबु, खाऊ खाऊ, तिमी खाऊ। खाऊ भनेको त।
ल भाँडासाँडा राम्रोसँग माझ्ने त्यहाँ।
छोरा रिथे, तेरो स्वास्नी साह्रै छुची परी, कसरी जिन्दगी कटाउँछौ?
खै आमा, अब तपाईँले मागेर बिहे गरिदिनु भयो, अब छोडौँ भन्यो भने पनि मान्दिनँ।
मेरो छोराले साह्रै दुःख पाउने भयो, हे भगवान्।
ए बुढी माउ, त्यो भाँडा राम्रोसँगले माझ्ने, त्यो भाँडामा जुठै जुठो छोड्ने होइन नि। यो भाँडा माझिसकेपछि बारीमा मकै गोड्न जाने, बारीबाट दिउँसो आउँछौ नि, त्यसपछि मलाई खाजा बनाइदिने, बुझ्यौ? ठिक्कै सुने जस्तो गर्ने होइन, राम्रोसँगले ध्यान दिएर सुन मेरो कुरा। मेरो कुरा मानिनौ भने मैले के गर्छु तिमीलाई राम्रोसँग थाहा होला। गएँ म गाउँतिर अहिले।
हरे शिव, म बुढी मान्छेले के के मात्रै गर्ने होला त।
हेर सम्राट, तिमी त्यो कान्छी भाउजूसँग लाग्ने भए म तिमीलाई छोडिदिन्छु।
कान्छी भाउजूसँग त गफ मात्रै हो के, माया त तिमीलाई मात्र गर्ने हो नि त खुसबु।
मलाई तिमीले अरूसँग छोएको, हाँसेको, गफ गरेको पटक्कै मन पर्दैन।
ल बाबा, म आजदेखि कसैलाई भेट्दा नि भेट्दिनँ, फोन पनि गर्दिनँ नि त।
भेट्यौ भने म तिमीलाई के गर्छु तिमीलाई थाहा नै होला नि। तिमीसँगको सम्बन्ध सबै तोडिदिन्छु, बुझ्यौ?
हाम्रो सम्बन्ध छोड्दा छोडिने, तोड्दा तोडिने होइन नि त खुसबु। हामी यो जुनीमा चौतारीको बल पिपल झैँ बाँच्नुपर्छ।
हेर सम्राट, अबदेखि तिमी त्यो कान्छी भाउजूसँग भेट्यौ, उसको फोन उठायौ भनेदेखि राम्रो हुँदैन। सम्झ कि त्यो चौतारीको पिपलको बोटमा अरूले नै पिङ हालेर खेल्छ।
पिङ भन्ने बित्तिकै मलाई दसैँ तिहार पो याद आयो त। यसपालिको दसैँमा हामी मुस्ताङ घुम्न जाऊँ न है खुसबु।
तिमी पनि आमा बुवालाई लिएर हिँड, म पनि आमा बुवालाई लिएर हिँड्छु, अनि त्यसपछि एकअर्काको फ्यामिली परिचय पनि हुन्छ।
तिमी र म मात्र जाने भए रमाइलो हुन्छ, न म जान्न।
तिम्रो दाउ मलाई थाहा छ, बिहे गर्नुभन्दा अगाडि त नच्याउदा पनि हुन्छ। बिहे गरिसके पछाडि पनि कोरोनाको, एचआइभी एड्सको रोग जाँचहरूको चेक गरिसके पछाडि मात्रै तिम्रो र मेरो एउटै भेट हुन्छ।
मेरो मात्र चेक गरे हुन्छ, तिम्रो पनि त चेक गर्नु पर्यो नि।
हुन्छ, हामी दुवैजनाको चेक जाँच गरौँ न नि त।
एकपल्ट चेक गर्नु पर्यो यो साले सम्राटे गधा कहाँ रहेछ।
मेरो घरबाट आमाको फोन आयो, एकछिन ल म फोन उठाएर आउँछु। हेलो
हेलो, ए कान्छा, तिमी खुरुक्क आइहाल त, अस्ति भेटेको नियालोको झाडीमा।
गौथली, म बिजी छु के, म आधी घन्टापछि आउँछु।
घन्टा सन्टाको कुरो नगर, त खुरुक्क यहाँ आइहाल्छस् कि अस्ति नियालोको झाडीमा खिचेको भिडियो पुरै भाइरल गरिदिउँ। हाँ,
म आउँछु कान्छी भाउजू, आइहाल्छु नि।
अब त भाइरल हुन्छस्, मैले भनेको ठाउँमा खुरुक्क आइनस् भने, बुझिस्? ल अब 5 मिनटभित्रमा खुरुक्क तँ यहाँ आइहाल, अरू कुरा मलाई केही थाहा छैन।
खुसबु, आमा घरमा बिरामी हुनुहुन्छ अरे, म गइहाल्छु ल, पछि भेट्छु।
यसको अनुहारमा डर छ, यसको आमा बिरामी भएकै होइन। यो आज कहाँ जाँदो रहेछ पत्ता नलाई छोड्दिनँ।
आमा मिल्यो,
भयो बाबु भयो, सबै पट्याइदिएँ।
अब छोड्नु हुँदैन आमा। आफू जन्मेको गाउँ ठाउँ कहिले छोड्नु हुँदैन। अब हामी यहीँ बस्नुपर्छ। यी बनाइहाल्यो यतिको, यहाँ बस्नु मिलिहाल्छ नि।
किन छोड्नु बाबु? 4 दिन अर्काको घरमा बास बस्दैखेरि नि हामीले थाहा भइहाल्यो नि कति दुःख भोग्यो। अब जस्तो भए पनि सानो भए पनि आफ्नै झुप्रो बस्नुपर्छ, आफ्नै झुप्रो राम्रो हुन्छ छोरा।
विदेश गएर टन्न पैसा कमाउने चक्करले यी घरबार विहीन बनायो, झन्डै सडकमै पुग्यो नि आमा। यो अलिअलि भएको टारी खेत यो बारी बाँकी नराखे भए त हामी रोडमै जाने रहेछ नि आमा।
म त अस्ताउने बेलाको जुन भइसकेँ, अस्ताए पनि केही फरक पर्दैन। तैँले त घर संसार बसाल्नुपर्छ, जीवन बिताउनुपर्छ छोरा। अब एउटा बिहे गर्नुपर्छ।
विदेश जाने भूत लागेर भएको राम्रो घर गयो आमा। यी यस्तो झुप्रोमा कस्तो खालको बुहारी आउली, कस्तोले केटी दिएला।
जो ल्याए पनि आफ्नो औगत मिल्ने मात्रै ल्याउनु है छोरा। आफूभन्दा धनी, आफूभन्दा जेठी, पढे लेखेकी केटी चाहिँ कहिले नल्याउनु है छोरा। आमाले भनेको मान्नुपर्छ है।
म त सासु बुहारीको तुजुक देखेरै अघाइसकेँ क्या आमा। त्यो गौँथलीको परिवारमा कहिल्यै पनि हँसिलो मुख हुँदैन भने। त्यही भएर बिहे गर्ने कुरा चाहिँ अहिले नसोचौँ क्या आमा। अब खपरमा रहेछ भने बिस्तारै होला, बिहे नै नभए पनि मेरो कुनै गुनासो हुँदैन तपाईँलाई।
लेखेको कुरा मेटेर मेटिँदैन छोरा, गुनासो गरेर के गर्नु छ र? म आगो फुकेर ढिँडो पकाउँछु, तँलाई भोक लाग्यो होला है।
भोक त धेरै लागेको छ नि आमा, के गर्नु, गरिबलाई धेरै भोक लाग्छ भनेर भन्थे हो रहेछ। अलि छिटो छिटो पकाउनु है, गुन्द्रुक पनि साँध्नु।
होइन ए सम्राट, त कुन चाहिँ भुत्नीसँग सुत्ने काम गरेर ढिला गरिस् कि क्या हो? हँ, किन ढिला गरे?
त्यस्तो होइन गौथली, आमाले कोसँग जान लाइस, कहाँ जान लाइस भनेर दिमाग खराब गरेर हैरान पारिसके।
तेरो लागि तेरी आमा ठुलो कि म ठुलो?
तिमी ठुलो नि, तिम्रो लागि त संसार त्याग्न सक्छु म। त्यो अस्ति यही झाडीमा खिचेको भिडियो डिलिट गर न प्लिज।
त्यही भिडियो त हो नि सम्राट, तिमीलाई जतिखेर भन्यो त्यतिखेर काम लगाउन पाउनु। मलाई तृप्त हुने गरी माया र सुख देऊ, अनि मात्रै यो भिडियो डिलिट गर्छु। होइन भने मेरो इसारामा उफ्री उफ्री नाचिरहनु पर्छ।
गौथली, म मेरो खुसबुसँग बिहे गरेर जीवन बिताउन चाहन्छु।
मैले तँलाई बिहे नगर भनेकी छुइनँ र मैसँग जिन्दगी बिता भनेको पनि होइन। म विवाहित हुँ, तर म श्रीमानसँग सन्तुष्टि छुइनँ। तिमी आनन्दले बिहे गर, तर मैले भनेको ठाउँमा र मैले भनेको समयमा आउनै पर्छ, चाहे मध्य दिन होस् या मध्य रात, नत्र तिम्रो यो भिडियो भाइरल हुन्छ। तेरो कपडा नलगाएको फोटो पनि भाइरल हुन्छ, याद गर्ने फेरि।
म तिमीले जे भन्यो त्यही मान्न तयार छु, तर त्यो फोटो र भिडियो चाहिँ लिक नगरिदेऊ न प्लिज।
बल्ल पहाडको मुनि ऊँट आयो, भरे राति मेरो ढोका खुल्लै हुन्छ, मेरो घरमा आउनु। मेरो बुढो त्यो नाम मात्रैको लिखेलाई म पर सरेको छु भनेर भुइँतिर लडाइदिन्छु। टन्न रक्सी धोकेर आउँछ, त्यसले केही थाहै पाउँदैन। त्यसपछि तिमी र म एक्लै हुन्छौ। अनि तिमी 12 बजे आउनु ल।
हुन्छ, ढोका खुल्लै पारेर राख, म 12 बजे आउँछु। म अहिले चाहिँ गएँ।
ए बर्नानी, बर्नानी, कति हो बाख्रा खोरा के गरेर बस्छौ बाहिर?
ओहो दाइ नमस्कार, के
नमस्कार।
नमस्ते अङ्कल।
सेवा गरौँ दाइ?
के तिमीले सेवा गर्ने कारखाना खोलेको छौ र? तिम्रो बुढो उता विदेशमा विदेशीको सेवा गर्दै होला, तिमीले यता के सेवा गरौँ भन्छौ? गलत खालको सेवाको पछि नलाग बुहारी, क्षणिक रूपमा मेवा त फल्ला, तर त्यसले नराम्रो असर गर्छ।
दाइ पनि के के सोच्नुहुन्छ के के। मैले त दाइको खेतबारीमा केही काम पर्यो कि भनेर पो सोधेँ कि।
खेतबारीमा अलिअलि काम त चलिरहेको छ नि। मैले दुई चारवटा बाख्रा यसो पालौँ कि भनी रहर लाएर जम्मा गरेको थिएँ, त्यही भएर एउटा ब्याडको पोको तिमी कहाँ छ कि भन्न पो आएको त।
छ दाइ, अहिले चर्न गएका छन्।
पैसा कति हो बुहारी, ठिक्क मिलाएर भन त।
15,000 पर्छ दाइ। अब तपाईँलाई के धेरै लिनु र, 14,000 दिनु न।
14,000? 14,000 भन्यो बोकाको, तर मासु चाहिँ कति किलो होला भन त?
किलो किलोको लागि त मासु पसलमा जानु न दाइ, यहाँ त सिँगै मात्र पाउँछ।
मासु मात्रै होइन दाइ, हाड पनि हुन्छ, छाला पनि हुन्छ, आन्द्रा भुँडी, खुट्टा, टाउको, पुच्छर सबैको पैसा पर्छ नि दाइ।
मम्मी हाम्रो बोको नबेच्ने ल।
हिजोसम्म मेरो घरमा दुई चार महिना पिठो माग्न आउँथ्यौ, अहिले दुई चारवटा बाख्रा पाल्ने भएर ठुलो कुरो गर्यो होइन? तिमीले एकैचोटि धनी भएको सपना देख्यौ होला होइन?
यो देशमा गरिबलाई जति दुःख दिने हेप्ने अरू कसैलाई छैन होला।
अब बुढी के अरे
ला कोदालो तल काका घरबाट मागेर ल्याएको, त्यो तल बारी खन्नु परेन, बाँझो बारी, तिउन तरकारी लाउनु पर्दैन।
बाँझो खन्ने सक्दिनँ म त बाँझो खन्नुलाई। मेरो यस्तो नरम हातमा चाहिँ ठेला उठ्दैन, कति ज्यान दुख्छ, आफै जाऊ ल खन।
यत्रो लाठे छोरा हुँदा हुँदै म बुढीले खन्नुपर्ने हो त बाबु?
थाहा छैन मलाई, पाल्नै नसक्ने मान्छेले किन जन्माएको त मलाई? मलाई जन्माऊ पढाऊ बढाऊ भनेर तिम्रो ढोकामा बिन्ती पत्र हालेर ढोका ड्याक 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 पारेर आएको थिएँ म। अब त्यो बाँझो बारी बेचेर भए पनि मेरो बिहा गरिदिनु पऱ्यो तपाईँले। सबै मेरा साथीभाइहरूको कत्रो कत्रो छोराछोरी भइसक्यो, बाटोमा हिँड्दा सबैले जिस्काउँछन् मलाई, यसले बिहे नै गर्नु सकेन भनेर। लाज हुँदैन मलाई?
30 वर्ष नागिसकिस्, 4-5 वर्षको बच्चाको जस्तै बुद्धि छ तेरो। के अरे खान्छस् तैँले? बाउ नभएको छोरो टुपिन्छ, कामै नलाग्ने हुन्छ भन्थे, हो रहेछ। तेरो बाउले त 2 वर्ष नहुँदै अर्की टिपेर हिँड्यो। त 2 वर्षको हुँदादेखि नै तेरो मुख हेरेर बसे छोरा। झरझराउँदो मेरो जोबानीमा पनि तँलाई छोडेर कहीँ जान मन लागेन। कस्ता कस्ता फकाउन पनि आए छोरा, छोरै सहित लिएर जान्छु पनि भन्थे। सौतने बाउ कस्तो होला भनेर तेरै मुख हेरेर घर ढानेर बसे। आखिर विदेश जान्छु भनेर घर नै डुबाइस्, त्यही पनि सहे। बुढी आमालाई कति दुःख दिन्छस् बाबु, कति दुःख दिन्छस्।
ए तिरीका के बाँझो खन्नु जा भनेर भने होला। ए तिरीका
छोराछोरी पाएर सुक्खा नहुने रहेछ हजुर।
बुहारी पुग्यो?
अलि मजाले तेल लाउनु न।
होइन, म सासू हो कि बुहारी हो तिम्रो?
सासु।
भोलि तेरो छोराले पनि बिहा गरेर बुहारी ल्यायो भने त्यो बुहारीले यसै गरेर तँलाई तेल लगाइदेऊ सासू भन्यो भने तैँले के गर्छस्?
म त बुहारी सुहारी केही नभनिकन लात्तले हान्छु त्यसलाई त।
ए तँ पनि त मेरो बुहारी होस् नि, ल आइज, तँलाई पनि मैले लात्ताले दिन्छु। तँलाई त।
जो बोका छ
किन चाहियो तिमीलाई बोका?
दसैँलाई अहिलेदेखि लगाएर पालौँ भनेको। दाइले एउटा बोको खोजेर लिएर आइज बहिनी भन्नुभएको थियो।
बोको त छ, तर बिउको लागि राखेको। अब बिउ नै मासेर त के दिनु?
मामु मलाई भोक लाग्यो, मामु खाने।
बिउलाई राखेको भए पनि दिनु न भाउजू, म अन्त कहाँ जानु बोको खोज्नलाई? बरु 500 बढी लिनु भाउजू।
20,000 देऊ न त, कालो बोको छ एउटा।
आमामामा 20,000 एउटा बोकाको? सुनको अन्डा पार्ने कुखुरा हो र? कति नै सुनकै अन्डा पार्ने कुखुरा जस्तो पो गर्नुभयो त।
अन्डा सुनको हो कि फलामको त्यही बोकोलाई सोध। 20,000मा लाने भए लैजाऊ, नत्र छैन।
एउटा फोटो खिचेर लान्छु नि त, अनि दाइलाई देखाउँछु नि त बोकाको फोटो। दाइलाई मन पर्यो भने चाहिँ भोलि लिन आउँछु नि बोको।
बोको फोटो खिचेको चाहिँ 200 लाग्छ।
हो र? ल त्यसो भए म बोकाको फोटो खिच्छु नि, तपाईँको फोटो खिच्छु नि त है।
मेरो फोटो चाहिँ किन खिचे कि नि?
बोकाको फोटो खिच्न त 200 रुपियाँ लाग्ने रहेछ, त्यही भएर बाख्रीको फोटो खिचेको नि, बाख्री जस्तो भएर।
कुखुराको भाले त आउँदैन 200मा, तँलाई बोका।
के रे पैसा दिनस् भने तेरो छाला तर्छ, बुझिस्? चिन्छस् मलाई? ए बहिनी आऊ।
भन्नु न दाइ किन?
लखर लखर गाउँ घुमेर मात्र हुन्छ र बहिनी? तिम्रो बाउपछिको बाउ म हुँ कि होइन भन त?
हो दाइ, मैले तपाईँलाई कहिले चाहिँ बाउपछिको बाउ होइन भनेको छु र?
ल त्यसो भए तेरो खुसीको लागि त्यही सम्राटसँग बिहे गरिदिन्छु, त पिर नमान।
हो पर्दैन दाइ, अब म 2-4 वर्षपछि मात्र बिहे गर्छु। बरु कोरोनाको कारणले बन्द भएको कलेज अब खुल्छ होला, म खुरु खुरु कलेज जान्छु।
तिमीहरूको 3 वर्ष अगाडिदेखिको लभ छ रे, नढाँटिकन भन्, नत्र म त्यही सम्राटसँग बिहे गरिदिन्छु।
म लभ म्यारिज नगर्ने दाइ।
ठिक भनिस् बहिनी तैँले। तेरो भाउजूलाई पनि मैले लभ म्यारिज गरेर ल्याएको। अहिले अदालतमा मुद्दा हालेकी छे, 2 वर्षदेखि माइती बसी अहिले सम्पत्ति सहित डिभोर्स चाहियो रे।
यो लभ म्यारिज त यस्तै हो क्या दाइ। तपाईँमा के कमी थियो र दाइ भाउजूले त्यस्तो गर्नुभएको? सानो भदालाई पनि भाउजूले नै राख्ने होला होइन? कानुनै त्यस्तो छ दाइ हाम्रो देशको।
छोरो मलाई देऊ भन्दा तिम्रो भाउजूले मानिन, अब तिम्रो बिहे गरिदिन्छु अनि जोगी बनेर आनन्दले बस्छु, बुझ्यौ?
त्यस्तो जोगी बन्ने कुरा नगर्नु दाइ, म त घर गएँ, तपाईँ पनि छिटो आउनु है।
हिजोसम्म त सम्राटै भनेपछि हुरुक्कै हुन्थे, आज के भएछ मेरो बहिनीलाई? त्यसलाई फोन गर्नु पर्यो।
हेलो सम्झिनीज्यू।
हेलो,
छाप्रो बनाउनु भयो त? हेत्तेरी, किन दुःख गर्नु भएको होला? मेरै घरमा भतुवा बस्नु भयो भने भइहाल्थ्यो क्यारे।
त्यसरी नहेप्नु सम्धिनीज्यू, धन सम्पत्ति नाताभन्दा ठुलो होइन, बुझ्नुभयो? 72 सालको भुइँचलोमा मेरो घरमा बसेर दिनको 3 थाल मासु र भात घिचेको बिर्सिनु भयो?
ल आउनुहोस्, तपाईँको पैसा कति भयो मेरो छोराले तिर्दिन्छ। तिम्रो छोरो जस्तो बेकामे अल्छी छैन कि मेरो छोरो, बुझ्नुभयो?
खुब गतिलो छ तिम्रो छोरो, बिहा गरेको 5 वर्षसम्म एउटा बच्चा त जन्माउन सकेन, त्यस्तो अल्छी के गतिलो हुन्छ?
मेरो छोरालाई दोष नलाउनुहोस् है, तपाईँको छोरीको दोष होला। तिम्रो छोरी छुच्ची न छुच्ची छे, बच्चा पाउने तिम्रो छोरीले कि मेरो छोराले भन्नुहोस् त?
मेरो छोरीले मात्रै बच्चा पाउने भए माइतै बसेर पाइहाल्थे नि। तिम्रो छोरो नै बोधो होला।
तिम्रै छोरी नखर मौली भएर पेट बिगारी होली। आमा गतिलो भए पो छोरी गतिलो हुन्थ्यो त।
आमा गतिलो भए पो छोरो गतिलो हुन्थ्यो।
लो आइज, तँलाई मैले जानेछु। त मेरो गाउँमा आइज, जिउँदो फर्केर जान्नस्, बुझिस्?
ल आइज, तँलाई मैले जानेछु, आइज। तँ मेरो गाउँमा आइज, तेरो लास गायब पारिदिन्छु।
फोन राख अलक्षिन, आइ नभए।
तै राख, नत्र यही मोबाइलले हिर्काएर तेरो टाउको फुटाइदिन्छु।
हेलो नमस्ते सबैलाई, मेरो टिकटक लाइभमा सबैलाई welcome छ है। ल आउनुभयो, ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्, मभन्दा माथि आउनुहोस् अनि मेरो नाकमा 5 चोटि ट्याप ट्याप गर्नुहोस्, आउनुहोस्। ओहो सिङ्गापुरे दादा आउनुभयो, दादा दर्शन। हजुर मेरो लाइभमा आउनु भएन भने त मलाई रातभरि निन्द्रै लाग्दैन। हजुर आउनुहोस् आउनुहोस्। ल श्याम दादा एकछिन है, हजुरलाई म मभन्दा माथि ल्याउँछु, एकछिन एकछिन एकछिन। ल
ए गौथली, गौथली
welcome छ सबैलाई। ल आउनुहोस्, म माथि आउनुहोस्, मभन्दा माथि आउनुहोस्, मेरो नाकमा ट्याप ट्याप गर्नुहोस्, 500 चोटि ट्याप ट्याप गर्नुहोस्।
होइन, को माथि बसेर ट्याप ट्याप गर्ने? छिटो ढोका खोल भने। ए गौथली, गौथली, तँ बाहिर आउँछस् कि म भित्र आउँछु?
ओहो सिङ्गापुरबाट दादा आउनुभयो, दादा दर्शन गरे।
ढोका खोल। ट्याप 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 ट्याप।
दादा मेरो लाइभमा आउनु भएन भने त मलाई राति निन्द्रै लाग्दैन। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल दादाको पहिलो भिडियोमा सबैले 5-5 चोटि लाइक गर्नुहोस् अनि कपी लिङ्क गर्नुहोस्। ल दादाले मलाई क्यारोसेल फाल्नुभयो, दादालाई एकदमै धेरै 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 धन्यवाद छ। दादालाई सबैले सपोर्ट गरिदिउँ, फर्स्ट भिडियो कमेन्ट फलो गरिदिउँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, 500 जना अझै अझै माथि आउनुहोस्। श्याम दाई आउनुहोस्, हरि दाई पनि आउनुहोस्, मभन्दा माथि आउनुहोस्, नाकमा ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्। ल आउनुहोस्, छिटो आइहाल्नुहोस्। ल कसैलाई गर्लफ्रेन्ड चाहिएको भए पनि, कसैलाई बोयफ्रेन्ड चाहिएको भए पनि मेरो टिकटक लाइभमा आउनुहोस्, हजुरलाई तु मिलाइदिन्छु। एले एलाई फलो गर्नुहोस्, बीले बीलाई फलो गर्नुहोस्। ल ल ल फलो गर्नुहोस्। ल मेरो नाकमाथि आउनुहोस्, ट्याप ट्याप गर्नुहोस्, छिटो आउनुहोस्। ल कसलाई गर्लफ्रेन्ड चाहिएको छ, कसलाई बोयफ्रेन्ड चाहिएको छ मेन्सन गरेर कुरा गर्नुहोस्। ल आउनुहोस्, मभन्दा माथि आउनुहोस्, मेरो नाकलाई ट्याप ट्याप गर्नुहोस् अनि मेरो लाइभ सेयर गर्नुहोस्।
हेत्तेरिका, म माथि हुनु पनि को हो फेरि त्यो माथि हुने? को ट्याप ट्याप गर्ने?
यी आमैको पेटमा आएको बच्चा कसको हो? एकचोटि छलफल गरौँ त।
मेरो भनेको होइन।
हो ठुल दाई, यसकै हो। थुक्क साले, आमा समानको मान्छेलाई पनि छोडिन छैन, त त पापी होस् पापी।
ए बाबु, के भनेको यस्तो आमासम्मको मान्छेलाई म त कुरै बुझिनँ नि।
यसलाई कुटेर हुने भए ढिक्कीमा राखेर धान कुटेर कुट्थे। ल यी आमालाई तेरो घरमा लिएर जा।
ए बाबु, मेरो पेटमा बच्चा आएको कि लालमोहन खाएको?
बच्चाको नाम पनि लालमोहन राखिसकेछन्। ल ठुल दाई, यिनीहरूको बिहे गराइदिउँ अब।
ल अब यिनीहरू दुईजनाको गाउँ समाजको इज्जत राख्नलाई भए पनि मन्दिरमा लिएर गएर बिहे गरिदिनु पर्छ। ल हिँड मन्दिरमा तिमीहरू।
जाउँ जाउँ, हिँड हिँड हिँड।
एकछिन एकछिन एकछिन, अस्ति म खुसबुसँग त्यहाँ पार्कमा बसेको बेला तैँले मेरो मोबाइल लिएर गएको हो किन? ल भन। अनि त्यो मोबाइलबाट आमालाई म्यासेज गरे हो किन? के के म्यासेज ल भन त यहाँ। देख्नुभयो ठुल्दाई, गल्ती कसको रहेछ? गल्ती त त्यसको रहेछ नि त। त्यसको गल्ती भएर त भागिनी त्यो। अब थाहा भयो होला नि त कसको गल्ती रहेछ। आमा मलाई माफ गरिदिनु होला, मेरो मोबाइल गौथलीले लगेर तपाईँलाई म्यासेज गरेको रहेछ। हेर्नुहोस्, तपाईँहरू पनि आफ्नो मोबाइल अरूलाई नदिनु होला, प्रतिक्रिया यही हुन्छ। हेर्नुभयो कस्तो के भयो भनेर। ठुल्दाई मलाई माफ गरिदिनु होला।
ल ठिक छ ठिक छ, नबुझिकन मैले पनि आइहाल्नु नहुने थियो होइन। अब आमा समाजको मान्छेलाई तिमीले त्यस्तो गर्छौ भने सोच्न पनि नहुने, तर मैले पनि केही बुझेर पहिला तिमीलाई सोध्नु परेको थियो नि होइन। ल ठिकै छ ल आमा, हामीले केही अब जानी नजानी केही गल्ती गऱ्यौँ अथवा केही गऱ्यौँ भने क्षमा गरिदिनु होला, पछि भेटौँ ल। ल भाइ मलाई।
हस् त, हस् आमा, लागेँ म अहिले।
हस् हस्।